नमस्ते, आज चाहिँ हामी इपिएस टपिक बुकको च्याप्टर 58लाई नेपालीमा ट्रान्सलेट गरेर हेर्नेछौँ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब हामी पाठ ढिलो नगरेर सुरु गर्नेछौँ। पाठमा के छ भने छेरु 기간을 연장 한 후에 꼭 신고해야 해 भन्छ। बसाइ अवधि चाहिँ म्याद थप गरेपछि अनिवार्य निवेदन जुन उजुरी गर्नुपर्छ भनेर छ। भनेको जुन यहाँको बसाइ अवधि, कोरियाको बसाइ अवधि 3 वर्षको हुन्छ। 3 वर्षको अवधि सकिएपछि अनि 1 वर्ष 10 महिनाको थप गर्दाखेरि यो चाहिँ इमिग्रेसनमा गएर आफ्नो आइडी कार्डमा पनि म्याद थप्नुपर्ने हुन्छ, नत्र भने इलिगल बसे हुन्छ, पछि जरिमाना तिर्नुपर्ने हुन्छ। ल अब यहाँ तल पाठमा हेरौँ के छ। रिहान र थुवानको कुराकानी छ। रिहानले भन्छ थुवान्सी खेयाक यन्जङ हेस्सयो, थुवानजी सम्झौताको नवीकरण गर्नुभयो भन्छ। थुवानले भन्छ ने छिनान्दारे ख्याकेगाने कुन्ना स छे खेयाक हेस्सयो भन्छ। हजुर गत महिना चाहिँ सम्झौता अवधि सकिएर पुनः सम्झौता गरे भन्छ। रिहानले भन्छ कुरेयो छे ख्यागुल हामेन छेरु खिगानुन छादुगुरु यन्जङ देनुन गयो भन्छ। र पुनः सम्झौता गर्दाखेरि चाहिँ बसाइ अवधि अटोमेटिक रूपले चाहिँ थप हुने हो भन्छ। थुवानले भन्छ खुगन नानी रे हो, त्यस्तो होइन रहेछ अथवा होइन रे। अनि तारो छेरु खिगान यन्जङ हगारुल फादायो, छुट्टै जुन बसाइ अवधिको म्याद थप चाहिँ पाउनुपर्छ अरे, लिनुपर्छ अरे। रिहानले भन्छ खुराकुन्यो खुरम यन्जङ हगानुन आजिक आनफादुन गयो भन्छ। त्यसो रहेछ, त्यसो पो रहेछ, त्यसो भए अझै पनि म्याद थपको अवधि चाहिँ पाउनुभएको छैन हो भन्छ। थुवानले भन्छ ने छेरु खिगान माल्यो छन्काजी फादु भन्थ्यो। हजुर बसाइ अवधि चाहिँ समाप्त भएको दिन अगाडिको दिनसम्म पाए हुन्छ भन्छ, एक दिन अगाडिसम्ममा लिँदा हुन्छ भनेछ। 저는 한국에 온 지 3년이 되기 때문에 म चाहिँ कोरियामा आएको 3 वर्ष भएको कारणले गर्दा तारो छुन्बिहेया हानुन सरुगा चोम इत्तरागयो, छुट्टै तयार गर्नुपर्ने डकुमेन्ट पनि छ अरे। 그래서 오늘 고용 지원센터에 가보려고요। त्यसैले आज चाहिँ रोजगार केन्द्रमा, रोजगार सहयोग केन्द्रमा अथवा नोदोङमा जाने विचार गरेको छु भन्छ। अर्को 3 वर्ष पुगेपछि जुन म्याद थप गरिन्छ, साहुले काम गर्ने अवधि सम्झौता गर्छ, प्लस 1 वर्ष 10 महिनाहरू काम गरेर भनेर जुन सम्झौता गर्छ, त्यो सम्झौता मात्रै गएर हुँदैन कि त्यो सम्झौता गरेपछि छुरिपकुकमा इमिग्रेसनमा गएर पनि म्याद थप गर्ने अनि आफ्नो कार्डमा डेट हालिदिनुपर्छ है त, नत्र भने इलिगल हुन्छ भन्नु खोजेको। अब यो शब्दावलीमा हेरौँ। छेरु खिगन यन्जङ बसाइ अवधि थप भनेको छ। छेरु हादा बसाइ बस्नु अथवा बसोबास गर्नु, छेरु खिगान बसाइको अवधि, छेरु खानुङ खिगान बस्न सम्भव अवधि 3 वर्ष प्लस 1 वर्ष 10 महिना जुन इपिएसको नियमअनुसार थियो। तर अहिले चाहिँ भिसा चेन्ज गरेपछि जति पनि बस्न मिल्छ, भिसा थप्दै के अरे बसाइ अवधि थप्दै त्यसरी गर्न मिल्छ। फ्यानग्याङ खानुङ रेत्सु परिवर्तन गर्न सकिने पटक 3 पटक, 3 वर्षमा 3 पटक प्लस 1 वर्ष 10 महिनाको भिसा थपेपछि फेरि 2 पटक गरेर 5 पटक भिसा थप्न कम्पनी चेन्ज गर्न पाइन्छ। भिसा चेन्ज नगरेसम्म, भिसा चेन्ज गरेपछि 3 दिन चेन्ज गर्दा पनि भयो। कम्पनी जस्तै कम्पनी चेन्ज, कोरियन जस्तै कम्पनी चेन्ज गर्न मिल्छ, टेन्सनै भएन त्यसमा होइन। यहाँ जङ्गादा म्याद थप गरेर 1 वर्षमा थपिएको छ। छेरुजी इप्चुङ सर्यो बस्ने ठाउँको जुन प्रमाणको कागजपत्र भनेको जुन आफू बसेको खिचुक्साको जुन यो साउसँग अथवा फुदोङसँग चाहिँ सम्झौता गरेको कागजपत्र त्यो चाहिन्छ। छाजिन छुलगु खाक्स स्वयं फिर्ताको फारम अथवा आफू घर फर्किँदाखेरिको जुन यो फारम पत्र भनौँ न, निवेदन पत्र। इम्देछा ख्याक्स भाडाको यो सम्झौता पत्र भनेको आफू बसेको घरको खिचुक्साको। सिमन बोजुङस जिम्मेवार पत्र, जिम्मेवार पत्र अथवा जमानत परिचय पत्र, पहिचान सुरक्षा पत्र भन्दा पनि हुन्छ। त्यसै गरी छुयब वालदोङ खिगन यान्जाङ सिन्जङस भनेको छ रोजगारको गतिविधि अवधिको म्याद थपको परिचय पत्र भनेको साहुसँगको जुन सम्झौता गरेको पेपर हुन्छ त्यसको पत्र। त्यसै गरी अर्कोमा छ ख्वेजिक थुङरोक फिल्जुङ बेरोजगारको प्रमाणपत्र।
त्यसरी विदेश गएर काम खोज्ने दर्ता पत्र भनौँ न, दर्ता पत्र पनि चाहिन्छ भनेको छ। ल त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ सुपमा हेरौँ। खोरिमुल फोगो आल्माजुन मारुल यनगरास्य, चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेरौँ यहाँ सिन्नन फजुङ सर यहाँ माथि, त्यसपछि दोस्रोमा छ छेरुवादा बसोबास गर्ने भनेर चित्र हेरेका थियौँ। त्यसै गरी अर्को छ छेरुजी इप्चुङ बस्ने ठाउँको कागजपत्र, अनि त्यसै गरी यन्जाङादा म्याथ थप गर्ने यहाँ छ। यसरी जोडा मिलाउन सक्नुहुन्छ है त। त्यसै गरी अर्को 2 नम्बर जाउँ। फिन खाने माने फियाउनु खोल्ला थेवला छासियो, खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर वार्तालाप पुरा गर्नुहोस् भनेर चाहिँ 1 नम्बरमा छ। छेरु खानु बसाइ अवधि ड्यास ड्यास अदिए नभएस कहाँ आउँछ अरे, तल नागरिक के भन्छ हेरौँ अनि छानौँ। वेगेबिन थुङरकचुङ थुइतमे नाल्चाका छगैस, विदेशी दर्ताको पछाडिपट्टि मिति लेखेको छ अरे, भनेपछि अवधि खोजेको सोधेको होइन, भनेपछि अवधि। छेरु खानु खिगानु अदिए नभएस, बसाइ सम्भवको अवधि चाहिँ कहाँ चाहिँ छ, कहाँ छ, कहाँ छ भनेर सोधेको छ। आफ्नो आइडी कार्ड एलियन कार्डको पछाडिपट्टि हुन्छ त्यो चाहिँ है, त्यही भन्नु खोजेको। त्यसै गरी 2 नम्बरमा ड्यास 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 खिगानु ल्यान्जङ हार्यनुन अवधि चाहिँ म्याद थप गर्ने सारामी तारो सिनसाङल हो, मान्छेले छुट्टै निवेदन गर्छ भन्छ, नाले के भन्छ अनि छानौँ है त। आनियो कोगन इरानुन खुनमुजीवी साबजुगा सिनसाङ होइन, त्यो चाहिँ काम गर्ने ठाउँको साउले दर्ता गर्छ भनेर छ। यो चाहिँ एउटा खेयाक सम्झौता, एउटा चियप छ। यो चाहिँ खेयाक चाहिँ यहाँ मिल्छ एन्सरमा। खेयाक सम्झौता अवधि चाहिँ यान्जाङ गर्ने मान्छेले तारो सिन्सा गर्छ भनेर चाहिँ साउले गर्छ चाहिँ है, साउले गरिदिन्छ। त्यसै गरी 3 नम्बरमा छेरु खेगन ड्यास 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 वर्ष अवधि ड्यास ड्यास सिनसाङ्गोल अधि हो, वर्ष अवधिको निवेदन चाहिँ कहाँबाट गर्छ भन्छ, ड्यास ड्यास कहाँ गर्छ भन्छ। छुरीको खली सामुस खली हो, छुरीको खली सो र छुरीको खली सामुस एउटै हो है। सर्टकटमा छुरीको खली भनेको यन्जाङ थप छुयप रोजगार भनेको छ, यो त यन्जाङै हुनु पऱ्यो, छुरीकोले रोजगार दिने होइन, यन्जाङ थप म्याद थप चाहिँ गर्ने हो। छेरु केगन यन्जाङ वर्ष अवधि म्याद थप चाहिँ छिनछाङ चाहिँ अध्यक्ष कहाँबाट गर्ने भनेर चाहिँ त्यो छुरीकोबाट दिन्छ, गरिदिन्छ। त्यसै गरी 4 नम्बरमा छ छेरुजी इप्चुङ सरियुनुन अतन गतुरी सेव, बसाइ अवधि प्रमाणको कागजपत्र चाहिँ कस्तो केहरू छन्, के के हुन् भनेर भनेको छ। खजुहागो इसुमुल छुङबिहानुन भनेको छ, बसोबास गर्ने प्रमाणित जुन कागजपत्रहरूको बारेमा भनेको छ। बसोबास गरेको बसाइ गरेको प्रमाण जनाउने ड्यास ड्यास थुङ्गी फेरि इत्यादि छ भनेको छ। इम्देचा खेयाक्स भाडाको सम्झौता पत्र र छाजिन छुलगुक खाक्स भनेको चाहिँ स्वयं फिर्ता फारम आफ्नो आफू देश फर्किने बेला चाहिने कुरा। त्यो चाहिँ यो पनि एक नम्बर एन्सर हो। इम्देचा खेयाक्स भाडाको सम्झौता पत्र थुङ जर इत्यादि चाहिँ जरुरत छ अरे। खजुवाको इसुमुल छुङबी हानु बसोबास गरिरहेको जुन प्रमाण जनाउने जुन भाडाको सम्झौता पत्रहरू जरुरत हुन्छ भनेर खोजेको है त। सर्टकटमा बुझ्दाखेरि त्यसरी है बुझ्नु होला। त्यसै गरी संवाद एक संवाद दुईमा थुवान र त्यहाँको कुराकानी फेरि चल्दैछ, हेरौँ के सम्बन्धी कुरा गर्दैछन्। होङ्सी यागी थोरासयो, होङ्सीको कुराकानी सुन्यो भन्छ, रियाले भन्छ आनियो मुसुन इलिसयो के काम थियो अथवा के भयो भन्दैछ। ओनुल छागप चाङ्गेस आन फोइदन्दै हो, आज कार्यस्थलमा देखिएन नि भन्छ। तेस्रो व्यक्ति कुरो गर्दैछ है त। थुवानले भन्छ छेरु छागकी मुन्जेका थिएछ इगत छगत आराफोगो थानी नभयो भन्दैछ। बसाइ अवधिमा समस्या चाहिँ भएर यताउता बुझी हेर्दै थाहे जस्तो छ, यताउता बुझ्दै हिँडे जस्तो छ नि भन्छ। रियाले भन्छ छङमाल्यो साँच्चै हो। छिनान्दारे खेयाक ख्याङसिन हाजी अनास गत महिना चाहिँ बसाइ सम्झौताको जुन म्याद थप चाहिँ गरेन भन्छ, साउसँगको सम्झौता नवीकरण गरेन भन्छ। थुवानले भन्छ ने ख्यागन हेर्नुन्दे छेरु यन्जाङ सिन्चाङुल तारो आनेस फुलबब छेरुगा थेत्ते हो। हजुर सम्झौता चाहिँ गरेको थियो, बसाइ अवधि निवेदन आवेदन चाहिँ छुट्टै नगरेकोले गर्दा जुन अवैधानिक बसाइ भयो रे भनेको छ। खुराम हुवाङसिनुन खुइगु खेया हानुन गयो, त्यसो भए होङजी चाहिँ स्वदेश फर्किनु पर्ने हो भन्छ। थुवानले भन्छ खुगन आनेको फलगुमुल चोम निया हालखत खत्ताको हो, त्यो चाहिँ नभएर जरिमाना केही तिर्नुपर्छ जस्तो छ भनेर भन्दछ। भनेको साहुसँग सम्झौता अघि पनि भने जस्तै साहुसँग सम्झौता अवधि म्याद थप गरे पनि 3 वर्षपछि 1 वर्ष 10 महिना म्याद थप गरे पनि फेरि त्यतिले मात्र हुँदैन, इमिग्रेसनमा गएर आफ्नो एलियन कार्डमा स्ट्याम्प हान्नुपर्ने हुन्छ, म्याद थप त्यो पनि गर्नुपर्छ। बसाइ अवधि साहुसँग चाहिँ काम गर्ने अवधि मात्रै अनुमति पाइन्छ, बसाइ अवधि चाहिँ इमिग्रेसनमा गएर 3 मान तिरेर गर्नुपर्छ है त। त्यसै गरी ल अब अर्को पेजमा छौँ। अब शब्दावलीमा छेरु छाग्याक बसाइको प्रमाण स्थिति प्रमाणपत्र भने जस्तै छेरु छाग्याक बसाइको स्थिति अथवा बसाइको योग्यता, बस्न पाउने योग्यता। हाप्पप छेरु वैधानिक बसाइ, फुलबप छेरु अवैधानिक बसाइ, छेरु छाग्याक वे वाल्दङ बसाइ स्थिति र क्रियाकलाप बाहिरको बसाइ भनेको छ। अनि अवैधानिक मान्छेले काम गर्ने, लुकीछिपी काम गरेको भन्नु खोजेको। छाग्यागुल फुया हादा बसाइको अनुमति पाउनु अथवा अनुदान पाउनु, छाग्यागुल भेदु खादा बसाइ अनुमति पाउनु। यहाँ माथि चाहिँ त्यो चौथो नम्बर लुकेर पर भित्र खेपाभित्र लुकेर काम गरिरहेको थियो नि होइन, यहाँ चाहिँ खुला रूपले काम गर्न पाउने भनेर भनेको छ। छागेगुल फन्ग्याङदा जुन भिसा परिवर्तन गर्नु भनेको E9बाट F6 खेरन निमिन्जा बिहे गरेर चाहिँ F6 पायो भनेको छ। अरू अरू पनि कारणहरू भिसा चेन्ज गर्ने E7हरू धेरै F2Rहरू हुन्छन्, त्यसरी धेरैवटा छन्। छुबाङ देदा फर्काउनु निकाल्नु जुन बहिष्कार गर्नु, फलगुमुल नेता जरिवाना तिर्नु, खाङजे छुलगुक थाङ्गादा जबरजस्ती स्वदेश फिर्तामा पर्नु र छाजिन छुलगुक खादा आफ्नो स्वेच्छाले गर्दा स्वदेश फर्कनु। सरी, ल अब चाहिँ हामी छेरु खिङन योन्जाङको बारेमा हेरौँ है त। छेरु खिङन योन्जाङमा तल बसाइ अवधि थप थपको बारेमा छेरु खिङन योन्जाङिरान बसाइ अवधि थप भन्नाले के हो भनेर भनेको छ। त्यसको बारेमा 이전에 허가 받은 체류 기간을 초과하여 योभन्दा अगाडि स्वीकृति पाएको बसाइ अवधिलाई थप गरी खेसोक थेनमिनगुगे छेरु हागोजा हानुन निरन्तर कोरियामा चाहिँ बसोबास गरौँ भन्ने वेगिन छेरु खिगान यन्जाङ विदेशी बसाइ अवधिको थप हगारुल फादाय हामी त स्वीकृति पाउनुपर्छ भनेको छ। त्यसै गरी तलमा छ छेरु खेगान खानु खेगान बसाइ अवधि म्याद थप गर्ने सम्भावित अवधि चाहिँ कति हो भन्ने बारेमा छ। 고용노동부에서 재고용 확인서를 받아오면 रोजगार अनुमति रोजगार केन्द्रबाट भनेको नोदोङबु रोजगार केन्द्रबाट चाहिँ पुनः रोजगार छेगोयङ भनेको पुनः रोजगारको 확인서 स्वीकृति पत्र पाएर आयो भने सानन सिप केवल भनेको 4 वर्ष 10 महिना चाहिँ छोगुहाजी नुन फमिनेछ, त्योभन्दा बढी चाहिँ थप गर्न नमिल्ने गरी दायराभित्र छेरु यन्जाङ बसेको अवधि खानु हामीलाई बस्नुलाई सम्भव हुन्छ भनेको छ। त्यो चाहिँ अगाडिको कुरा हो। अब अहिले पनि त्यो अहिले चाहिँ के छ भने साहुले चाहेमा 5 वर्ष पछाडि फेरि कमिटेडमा ल्याउँछ, नचाहेमा चाहिँ ल्याउन मिल्दैन, आउन मिल्दैन। अथवा भिसा चेन्ज गऱ्यो भने 4 वर्ष कोरिया बसेको 4 वर्षपछि किप लेभल 3मा पोइन्ट लेभल 3 पढेर लेभल 3को पोइन्ट आयो 41 पोइन्ट माथि आयो भने भिसा चेन्ज गर्न मिल्छ, डकुमेन्टहरू तयार गरेर त्यसरी मिल्छ। पहिला चाहिँ त्यो सिस्टममा त्यति थिएन, अलिक गाह्रो थियो बस्नलाई, र त्यही भएर त्यसको बारेमा त्यहाँ छन्। अब फेरि अर्को हेरौँ, सेकेन्ड पेजमा हेरौँ हामी। सेकेन्डमा चाहिँ यन्सुप ईमा छ, के छ यन्सुप केमा के छ भने कुरिमुल फोगो आल्माजुन मारुल यनगेर छ। चित्र हेरेर मिल्ने उत्तरहरू चाहिँ कुरालाई छान्नु भनेको छ। एक नम्बरमा के छ, पैसा जरिवाना तिरिरहेको छ ख्याङछलसमा पुलिस स्टेसनमा, यहाँ फलफुल ल्याउँदा जरिवाना तिरिरहेको छ। अनि यहाँ चाहिँ जबरजस्ती मतलब देश निकाला घर पठाइदिएछ भने तेरो देश जा चाहिँदैन त भनेर छुबाङ दिँदा फर्काउनु। त्यसै गरी यहाँ जबरजस्ती जुन प्रस्थान गर्नु, यो पनि यो खाङजे छुलगुल थाङ्गा जबरजस्ती जुन निकाला त्यो स्वदेशमा पर्नु, निकाला देश निकालामा पर्नु। यो माथिको पनि यो 2 नम्बर पनि यो चाहिँ फर्काइने हो, घर फर्काइने हो। यो 3 नम्बर चाहिँ फेरि जबरजस्ती जा भनेर निकालिदिनु। माथि चाहिँ 2 नम्बरको चाहिँ छुबाङ दिँदा चाहिँ अब उसको केही रेकर्डहरू खराब छ भने अथवा कामदार चाहिएन भने, मलाई कामदार चाहिएन अथवा केही त्यस्तै गलत ब्ल्याक लिस्टमा परेको नामहरू छ भने फर्काइनु, अथवा मेडिकलमा बिग्रियो भने फर्काइनु पऱ्यो भने 3 नम्बरको चाहिँ यो मान्छेले गलत काम गरेको छ, जबरजस्ती निकाल्नुपर्छ भने नमाने पनि जबरजस्ती पठाइनु हुन्छ, टिपेर पठाइदिएको छ नि, त्यस्तोमा पर्छ। थोरै थोरै मिलमेल खान्छ जस्तो जस्तै हो। त्यसै गरी 4 नम्बरमा छ छाजिक छुल्को खाँदा चाहिँ आफै स्वेच्छाले घर फर्काउनु। त्यसै 2 नम्बर हेरौँ, फेन खाने मानुन फियाउनु खोल्ला थेवाला खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। 1 नम्बरमा हेरौँ, छेरु यन्जङ सिनगरुल असहेया हानुन्दे बसाइ म्याथपको उजुरी चाहिँ छिटै गर्नुपर्ने छ। थोङ सिगानी आन्नाने यो भनेको छ। केही समय चाहिँ छैन, कति पनि समय छैन भन्ने कुरा चाहिँ आइरहेछ, भनिरहेछ। अनि त्यस्तो समय छैन अथवा कति पनि समस्या छैन भन्ने कुरा जनाउँछ थोङले अथवा नाले। त्यसै गरी भनौँ के छ नाले जुन के भनेको छ, असहास्य छिटो चाँडै गर्नुहोस्। छेरु खिगानी माल्यो थेमेन बसाइ सकियो भने ड्यास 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 छेरुगा थियो। के बसाइ हुन्छ भने म्याथ सक्यो भने त अवैधानिक बसाइ हुन्छ, त्यही भएर फुलबब छेरुगा थियो। 1 नम्बर हुन्छ एन्सर। त्यसै गरी 2 हेरौँ, छियप हासिन गज्यो अनि काम गर्नुहुन्छ होइन भनेर भनेको छ। छुङम्याङ शरीरुल छेजुरेसियो प्रमाणित कागज पेस गर्नुहोस् भनेको छ। नाले भन्छ छुयप ड्यास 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 रुल छेचुर हामेन थेल्कायो भनेको छ। अनि सिनसंस निवेदन पत्र अथवा वागिन्स चेक जाँच पत्र भनेको छ। यसमा चाहिँ चेक जाँच पत्र न कन्फ्युजन हुनु होला। सिनसंस र हगिन्समा चाहिँ सिनसंस निवेदन गर्नेमा हो, हगिन्स चाहिँ कसैले प्रमाणपत्र माग्यो भने चेक जाँच गर्ने अथवा निश्चित पत्र देखाउनु पर्ने हुन्छ है त। छुय भगिन्सहरू छेचुर हामेन थियो भने थेल्कायो भन्छ। काम गरेको चेक जाँच पत्रलाई निश्चित पत्रलाई बुझायो भने हुन्छ भनेको छ। 2 नम्बर एन्सर हो। र 3 मा जाउँ, सुसुरो सिन्गुहान गयो आफै उजुरी गर्ने हो भन्छ। ने नाले भन्छ ने ड्यास ड्यास अनि सुलगुगुल हामेन छे इपगुक हाल्ते थोमी थेन्दाको हेसयो भन्छ। हजुर ड्यास ड्यास प्रस्थान गर्दाखेरि पुनः प्रवेश गर्दाखेरि प्रस्थान गऱ्यो भने पुनः प्रवेश गर्दाखेरि सहयोग हुन्छ भनेर भन्छ अरे। भन्नु। अनि त्यसको चाहिँ के छ एन्सर चाहिँ खाङ्जे बाध्यतावश अथवा छाजिन आफै। खाङ्जेमा त फेरि फर्किने कुरो हुँदैन, छाजिनमा 2 नम्बर एन्सर है। छाजिन शुल्क खामेन चाहिँ स्वैच्छिक आफै फर्किँदा प्रस्थान गर्दाखेरि भन्ने हुन्छ। त्यसै गरी 4 हेरौँ, सिनछङ ड्यास ड्यास इ छिनास सिनगुरुल हामेन फल्कुम्ने हो भन्छ। निवेदन चाहिँ ड्यास ड्यास गऱ्यो भने चाहिँ बित्यो भने छिनास, उजुरी गऱ्यो भने जरिमाना तिर्नुपर्छ भनेको छ। नाले के भनेको छ हेरौँ अनि एन्सर छानौँ। ने नालचारुल खिय खेया गेन्ने हजुर मिति चाहिँ ख्याल गर्नुपर्छ भनेको छ। खिगान अवधि थेसाङ विषय यसो चाहिँ खिगान छ है त। छिन्चङ खिगानी छिन्नास छिनगरुल हामेन फल्गुल्ने हो भन्छ। यो निवेदन दिने अवधि कट्यो भने त जरिमाना तिर्नुपर्छ, 10 मान तिर्नुपर्छ। 10 मान तिर्यो भने विसर्जन गर्न गाह्रो हुन्छ, पछि समस्या त्यो हुन्छ। त्यही भएर चाहिँ ख्याल गर्नु होला। ल हवालदङ क्रियाकलापमा जाउँ। अब हवालदङमा के छ भने थुवन्सी छेरु यन्जङ हगा सिन्सङस इम्निदा। तुवानजीको वर्ष अवधि थप गर्ने निवेदन पत्र हो। छाल 1 को छेलमुने थापा शिरोमणि पढेर प्रश्न उत्तर दिनुहोस् भनेछ। सिन्सङस सिनगोस निवेदन पत्रको रिपोर्ट पत्र रे। अपमु सन्थेक काम छनौटमा के छ भने रोगीगन थुङरोक विदेशी दर्ता परिचय पत्र, थुङरोक चुङ छेबालको दर्ता चाहिँ जुन रिन्यू गर्नु यातापत्ता जुन एलियन कार्ड, तल छेरु खिगान यन्जङ हगा वर्ष अवधि म्याद थपको स्वीकृति। त्यसै गरी यहाँ छेरु छाग्यक फन्ग्याङ हगा वर्ष अवधि जुन परिवर्तन स्वीकृति, छेरु छाग्यक फुया बसै अवधि चाहिँ प्राप्त गर्नु, सिन्जङ खिगान निवेदनको अवधि चाहिँ कहिले भन्दाखेरि इछन सिबनियन 2015 3 महिनाको 21 गते रे। यो चाहिँ म्याद थप गर्दाखेरि जुन अब एलियन कार्डको म्याद थप गर्दाखेरि इमिग्रेसनमा फर्म भर्ने फर्म हो, यो प्रायः कम्पनीले आफै गरिदिन्छ। विसर्जन गरेपछि चाहिँ आफूले गर्नुपर्ने हुन्छ, आफूले नजानेको अवस्थामा वकिललाई लाउने हो।
기본사항 भनेको छ। आधारभूत विषय चाहिँ के छ भने छेजो 입국일 सबैभन्दा पहिला प्रस्थानको दिन 2012년 4월 1일 भनेको छ। 2012 4 1मा छिरेको छ। छेरु छागेको चाहिँ बस्यो योग्यता चाहिँ E9 फिजनमुन छुयाप भनेर चाहिँ E9को अव्यावसायिक भिसा काम। छेरु खिगान चाहिँ 2013 4को 1देखि 2015 3को 27सम्म। छप्सु साहाङ भनेको चाहिँ दर्ताको विषय चाहिँ छप्सु इल्चा बसाइको मिति 2015 3देखि 23। अनि छप्सु बन्नु दर्ता नम्बर भइहाल्यो। अनि फिगो त्यो केसमा केही पनि छैन, त्यो फिगोमा चाहिँ नोट उल्लेख अथवा खै फेदमा। हगा साङ भनेर स्वीकृतिको विषय चाहिँ हगा इल्चा स्वीकृतिको दिन मिति 2015 3 22मा पायो। हगा भन्ने स्वीकृति नम्बर यो भयो। छेरु छागे बसेको अवधि त E9 छेरु खिगान भइहाल्यो। 1 वर्ष 10 महिना थपमा पाएछ। अनि खेल चाहिँ निर्णय गर्ने चाहिँ यो थामदाङले, ख्याङजाङले, खयाजाङले, खुकचाङले, खबु सोजाङ यिनीहरूले चाहिँ दर्ता गर्ने भनेको यिनीहरू चाहिँ सम्बन्धित व्यक्तिहरू, चिफहरू, म्यानेजर, जुन सुपरभाइजर भने जस्तै हो। तल के छ सोधेको हेरौँ है त। वे सिन्सङ स ए ध्यान सल्मेगरो माथि अनुगर्छ खोजी सिप्सी भनेको माथिको निवेदन पत्रमा नमिल्ने कुरा छान्स भनेको छ है त। थुवान सिनुन छेरु खिगानु ल्यान्जाङ हारेको हामीले हो म्याथ थप गरेर आएको चाहिँ ट्याक्क राइट गरेको छ, विषय नै त्यही हो। 2 नम्बरमा हेरौँ। थुवान सिनुन फिजनुन सुया फिजा फाजा सुमिता, यो चाहिँ E9 visa हो, त्यही भएर फिजनुन फिजा हो है त। यहाँ छ E9 भनेर माथि फिजनुन फिजा। त्यसै 3मा थुवान सिनुन 2015년 4월에 고향에 돌아가야 합니다। होइन, 2015मा जन्मस्थान फर्किन जानुपर्छ भनेको चाहिँ त्यो होइन, त्यो बेला त उसले त भिसा पाएको छ नि त, भिसा पाएपछि ऊ त फर्केर जाने कुरा हुँदैन। त्यही भएर चाहिँ उसले चाहिँ जान मिल्दैन। त्यसै 4 नम्बरमा हेरौँ। थुवान सिनुन 2012년 4월에 한국에 처음 들어왔습니다। पहिलोपटक यहाँ छ है, 2012 4 महिना 1 गते आएको छ भनेको छ। त्यही भएर नमिल्ने चाहिँ 3 नम्बर हो है, 3 नम्बर नमिल्ने छान्नु भनेको छ, 3 नम्बर एन्सर भयो है। त्यसै गरी हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छेर्यु खिगान यन्जाङ सिन्छङ भनेको छ, बसाइ अवधि म्याद थपको निवेदन भनेको छ। अब सरी, अब जानकारी मेरो त छेरु खिगान यन्जाङ हगा छलछादो बसाइ अवधि म्याद थप स्वीकृतिको प्रक्रिया हेरौँ। सिन्सङ इन निवेदक यस्तो समय हेरौँ। छेर्यु खिगान यन्जाङ सिन्सङ छप्सु बसाइ अवधि म्याद थपको निवेदन दर्ता। त्यहाँ मुनि अलिक मधुरोमा आइरहेको छ। ख्वानहाल छुरिपको ख्वाली सामुसु तनुन छुलजाङ सम्बन्धित इमिग्रेसन अथवा शाखामा गएर गर्ने। सिमसा भनेको चेक जाँच हो, फैसला भएछ, त्यो पनि मिल्छ हल्का। हगा अनुमति अनि फुरा भनेको बदर अस्वीकृत हुनु। यसको तल के लेखेको छ भने यक्कने खुन्मु छि भेनगेङ छुगा हगा इन नारिन जुन पासपोर्टमा काम गर्ने अवधिको थप स्वीकृतिको दिन मिति भनेको छ। अनि अर्को त्यसै मुनि वेगेन थुङ्रो चुङे हगा सिहाङ साहाङ चाहिँ खिचे भनेको छ। विदेशी परिचय पत्रमा पनि जुन बसाइ अवधि चाहिँ दर्ता गर्नुपर्छ भनेको छ। अनि त्यसै गरी यता यसकै माथि यता नेक्स्टमा ल्याएको छ सिन्चङ सी निवेदन दिने समय चाहिँ छेर्यो खेगान माल्यो इल्छन्का चाहिँ बसाइ अवधि सकिने दिनको अघिल्लो दिनसम्म। चम्बु सर्यो जुन समावेश गर्ने संलग्न सामान डकुमेन्ट चाहिँ छेर्यो खिगान यन्जाङ हगा सिन्चङ चाहिँ बसाइ अवधि स्वीकृतिको निवेदन पत्र छिरेकीबाटै पेपर लिएर अथवा हाइकोरियाबाट डाउनलोड गरेर गर्दा पनि हुन्छ। यक्वन पासपोर्ट चाहियो। वेगन थुङ्रोचुङ हेदाङजा अनि विदेशी परिचय पत्र र सम्बन्धित व्यक्ति पनि भनेर, तर साहुले गरिदियो भने सम्बन्धित व्यक्ति चाहिँदैन, साहुले गरे पनि हुन्छ। छेर्यु छाग्याकपेल छम्बु सर्यो बसाइको स्थिति अनुसार जुन संलग्न कागजपत्र भनेको छ सुसुर्यो त्यसको दस्तुर चाहिन्छ 3 मा 1। त्यसैले इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ। तल जाउँ हेरौँ। छेरु खिगान यन्जङ हगा सिन्जङ खिगान बसाइ अवधि थप्ने अनुमति निवेदन अवधि चाहिँ कति छ के भन्छ हेरौँ। हेन्जै छेरु खिगानी माल्यौ हागी छन् यी केवल बुद्ध जुन अहिलेको चाहिँ बसाइ अवधिको चाहिँ समाप्त दिनको समाप्त हुनु अगाडि 2 महिनादेखि भनेको छ, तर त्यो पहिला त्यसरी भन्थ्यो, अहिले 4 महिना अगाडिदेखि मिल्छ। थाङ्गिलकाजी सोही समय सोही दिनसम्म सिन्चङ हे हामीले निवेदन दिनुपर्छ। छेरु खिगान माल्य इरी छिनन हो बसाइ अवधि समाप्त दिन सकिएपछि चाहिँ छेरु खिगान यन्जङ हगारुल सिन्चङ हागे थेमेन बसाइ अवधि म्याथ्याप स्वीकृति चाहिँ निवेदन दियो भने फार्मसेकुन फुक्बा देमित भने जरिमाना तिर्नुपर्छ भन्नु छ, 10 महिना तिर्नुपर्छ। त्यसो भयो भने ढिलो भयो भने। छेरु खिगान यन्जङ हगा सिन्चङ फङ्बो बसाइ अवधि म्याद थप्ने चाहिँ निवेदन दिने तरिका चाहिँ के छ भने फोनिनी तोनुन थेरिइनी छुसोजी खन्नाल छुरेकुक सामुसोए भनेको छ। आफू अथवा सम्बन्धित व्यक्तिको ठेगाना जुन आफ्नो एड्रेसको एरियाको चाहिँ सम्बन्धित अध्यागमन विभागमा इमिग्रेसनमा चाहिँ फिरिहन छेजुल सेरिरुल सुनबे हास्यास जरुरत भएको चाहिँ बुझाउने डकुमेन्ट चाहिँ तयार गरेर सिन्चङ हामेन थेमिदा निवेदन दियो भने हुन्छ। थान भनेको चाहिँ मात्रा अथवा चरण जस्तो भन्छ, यो सेन्टेन्स अनुसार अर्थ हुन्छ। सिन्छङ थाङिल फोनिनी खुङने छेरु हागो इनुन ख्याङु सिन्चङी खाना भनेको चाहिँ निवेदनको दिन चाहिँ आफू चाहिँ देशभित्र भनेको कोरियाभित्र बसोबास गरिरहेको अवस्थामा मात्रै निवेदन दिन मिल्छ। यदि विदेश अथवा अर्को देश गएको छ अथवा आफ्नो देश छुट्टीमा गएको छ भने त्यो सिन्चङ गर्न मिल्दैन भन्नु खोजेको, त्यो सबैलाई थाहा भएको कुरो हो। अब आएको छ थुत्कीमा। यहाँ पहिला हेरौँ अनि त्यसपछि सुनौँ है त। यागिरुल थुत्को छेल्ने आलमाजन थदाबल खोरुसिप्सी भनेको छ। कुराकानीलाई सुनेर प्रश्न सबैभन्दा मिलेको उत्तर छान्नुहोस् भनेको छ। यजानुन छिको मुवासुल हाको इसम्निका केटी अहिले के गरिरहेछ? वेगिङ थुङ्रोक विदेशी दर्ता गरिरहेछ। छेरो खिगान यन्जाङ बसाइ अवधि थप म्याद थप भइरहेछ। त्यसै गरी 3मा साबजङ फेनग्याङ सिन्सङ कार्यस्थल परिवर्तनको निवेदन। 4मा छेपको हगा सिन्सङ पुनः प्रवेश अनुमतिको निवेदन भनेको छ। 2 देखि 3 हेरौँ। थाउमुल थुतको मुवासे थ्यान थेवा इन्जी खोरु सिप्सी भनेको छ। दिएको सुनेर के सम्बन्धी चाहिँ वार्तालाप हो छान्नुहोस् भनेको छ। 1 नम्बर सिन्सङ खिगान निवेदन गर्ने अवधि, सिन्सङ थेसाङ निवेदनको विषय, छेरु खिगान बसाइ अवधि, छुयब खिगान रोजगार अवधि। यो पनि सुनेर छानौँ। 3मा ख्याङ्जे सुलगुक जबरजस्ती अनि फुलबब छेरु वैधानिक बसाइ, छादिन फुलगुक अस्थायी प्रस्थान अथवा स्वैच्छिक स्वेच्छाले प्रस्थान, फाङबब हापब छेरु भनेको अवैधानिक बसाइ। त्यसै गरी 4 र 5 हेरौँ। हानाई यागिल थुतको थु गेवी छेलमुने थेता फासिप्सी भनेको छ। एउटा प्रश्नले सुनेर दुईवटा प्रश्नको उत्तरमा दिनुहोस् भन्नेछ। 4मा के भनेको छ? छेरु खिगानल यन्जाङ हारेमेन अदिरो खाया हाम्नेका बसाइ अवधि थप गर्ने भने कहाँ जानुपर्छ भनेको छ। 1मा खोङाङ एयरपोर्ट, 2मा खोङ सेन्टर रोजगार केन्द्र, 3मा हेन्जी सामुसो स्थानीय कार्यालय, 4मा छेरुको सामुसो, छेरुको सामुसो भनेको अध्यापन विभाग इमिग्रेसन। 5 हेरौँ। यजागा यागी हाजी आनन्द गर्छन् मजिमका नमिल्ने छान्नु रे, नमिल्ने चाहिँ कुरा नगरेको चाहिँ छान्नु रे। छेप खिगान यन्जाङ सिन्सङ सरुल छप्सु ह्या कामको अवधि म्याद थपको निवेदन पत्र दर्ता गर्नुपर्छ। 2मा हगारुल आनफातको इरामेन फुल्लो छेरुका थेमिता स्वीकृति नलिएर काम गर्यो भने अवैधानिक हुन्छ अरे, अवैधानिक बसाइ हुन्छ अरे। त्यसै गरी 3मा छेरु खिगानल यन्जाङ हारेमेन हगारुल फादा बसाइ अवधि म्याद थप गर्ने भने स्वीकृति पाउनुपर्छ। त्यसै गरी 5को 4मा लास्टमा छेरु खिगानी माल्यो थेमेन then हुएनुन then एदो छेरु खिगानी माल्यो then हुएदो सिन्सङ हाल्छ भने चाहिँ बसाइ अवधि समाप्त भइसकेर पनि निवेदन दिन सकिन्छ भनेर चाहिँ अब हेरौँ, सुनेर छानौँ है त।
58과 EPS 토픽 듣기. 1번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 여기 체류기간 연장 허가 신청서하고 여권, 외국인 등록증입니다.
ल यहाँ चाहिँ जुन जानकारी दिइरहेछ, यहाँ चाहिँ बसाइ अवधि म्याद थप स्वीकृति निवेदन पत्र र राहदानी अनि विदेशी दर्ता छ भनेको छ। अनि केटीले त भन्छ, केटाले के भन्छ सुन।
네, 접수되셨고요.
हजुर दर्ता भयो भन्छ।
심사 후에 연락드리겠습니다.
Check जाँचपछि सम्पर्क गर्नेछु भनेको छ। यसमा चाहिँ एन्सर चाहिँ के हुनु पर्यो भने 여자는 지금 무엇을 하고 있습니다। के गरिरहेको छ भन्दाखेरि केटी चाहिँ 체류 기간 연장 भनेर चाहिँ बसाइ अवधि थप गइरहेछ है त। त्यसै गरी 2 र 3 मा हेरौँ के भन्छ।
2에서 3번. 다음을 듣고 무엇에 대한 대화인지 고르십시오. 2번,
2मा
외국인 근로자의 경우 국내에 머무를 수 있는 기간이 3년에서 최대 4년 10개월입니다.
विदेशी मजदुरको अवस्थामा चाहिँ देशभित्र बसोबास गर्ने अवधि चाहिँ 3 वर्षदेखि बढीमा 5 वर्षसम्म हुन्छ भनेको छ है त। त्यो चाहिँ के सम्बन्धी कुरा गरेको भन्दाखेरि 체류 기간 यो पनि बसाइ अवधि नै है। त्यसै गरी अर्कोमा 3 नम्बरमा जाउँ।
3번. 체류기간 만료 등으로 체류 자격이 없는 상태로 한국에 살고 있는 것을 말합니다.
बसाइ अवधि समाप्त हुने कुराको बारेमा चाहिँ कोरियामा बसोबास गर्ने अवस्थाको बारेमा कुरा गरिएको छ भन्दाखेरि चाहिँ समाप्तको कुरा गरे। यहाँ जुन पुस्तकमा चाहिँ अलिकति यो कतिवटा 57 58 56 57 58मा चाहिँ कतिवटा मिस्टेक छ, यहाँ बुकमा टाइपिङहरू मिस्टेक छ, यो चाहिँ लिसनिङ ए बुकमा टाइपिङ होइन लिसनिङ मिस्टेक छ, यता टाइपिङ अर्को छ त लिसनिङ अर्को छ है, त्यो मिस्टेक भएको छ। सबै सेन्टरमा मैले चेक गरेँ त्यो चाहिँ मिस्टेक छ। त्यो चाहिँ अनि अवैधानिक बसाइको कुरो भइरहेको छ। अवैधानिक बसाइको कुरो गर्दाखेरि चाहिँ 3को चाहिँ फुलबब छेरी हुन्छ है त। अवैधानिक बसाइ 3को अवैधानिक बसाइ भयो। त्यसै गरेर 4 नम्बर हेरौँ।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
체류 기간을 연장하고 싶은데요.
बसाइ अवधि चाहिँ म्याद थप गर्ने मन छ भन्छ।
네, 그럼 우선 출입국 관리사무소에서 허가를 받아야 해요.
हजुर त्यसो भए सबैभन्दा पहिला चाहिँ अध्यागमन विभागबाट चाहिँ स्वीकृति पाउनु पर्दछ भन्दैछ है त।
거기에서 취업기간 연장 신청서를 접수하고
त्यहाँबाट चाहिँ काम गर्ने चाहिँ अवधि म्याद थपको दर्ता चाहिँ गरेर स्वीकृति दर्ता गरेर
심사를 받으세요.
Check जाँच पाउनुहोस् भन्छ।
체류 연장 허가를 안 받고 일하면
बसाइ जुन अवधिको स्वीकृति चाहिँ पाएन भने, नपाई काम गर्यो भने
불법 체류가 되니까
अवैधानिक बसाइ हुने भएकोले गर्दा
체류 기간이 만료되기 전에
बसाइ अवधि समाप्त हुनु अगाडि
꼭 신청하세요.
अनिवार्य निवेदन गर्नुहोस्, आवेदन गर्नुहोस् भनेको छ है त। यो चाहिँ उसमा बुकमा अर्कै छ, निवेदनमा चाहिँ अर्कै छ, के अरे लिसनिङमा चाहिँ अर्कै छ। त्यही भएर अब यहाँ नमिलेको कुरा छान्नु भनेको छ यहाँ। यो 4 नम्बरको पनि थियो, 4 नम्बर पहिला छानौँ। 4 नम्बर चाहिँ छेरु खिगानल यन्जङ हार्यो भने अधिरो खाइदियो, कहाँ जानुपर्छ भन्छ, यो चाहिँ इमिग्रेसनमा जानुपर्छ है छेरुको खोली समूहमा। त्यसरी केटीले भन्दाखेरि नमिलेको केटीले नभनेको कुरा नमिलेको कुरा भनेको छ। 1 नम्बर जुन छेप खिगान यन्जङ सिन्जङ सरो सबसु ह्या त्यो पनि भनेको छ। 2 नम्बर पनि हगारल फातको इरामेन फुलबब छेरुगा थियो कानफातको स्वीकृति नपाई काम गर्यो भने अवैधानिक इलिगल हुन्छ भनेको छ, त्यो पनि मिल्यो। त्यसै गरी 3 नम्बरमा छेरु खिगानल यन्जङ हार्यामेन हगारल फात त्यो बसाइ अवधिमा थपाउनु भने स्वीकृति पाउनुपर्छ भनेको छ, त्यो पनि मिल्यो। 4 नम्बरको छेरु खिगाने माल्यथेन हुएदो छिन्जङ हाल्छु बसाइ अवधि सकिएपछि पनि निवेदन गर्न सकिन्छ भनेको त्यो चाहिँ गर्न मिल्दैन, अवैधानिक बसाइ हुन्छ है। त्यो चाहिँ अवैधानिक बसाइ हुन्छ। तर म्याद थप गरेर भने 10 मा तिरेर गर्न मिल्छ, 15 दिन कति दिनसम्म, जति धेरै बित्यो त्यति तिर्नुपर्छ जरिमाना, त्यसरी चाहिँ हुन्छ। त्यसलाई चाहिँ नत्र अवैधानिक बसाइ हुन्छ। त्यो उसले नभनेको कुरा भन्नु भनेको छ, यो चाहिँ भनेको थिएन उसले चाहिँ है। त्यही भएर 4 नम्बर एन्सर 5को 4 है। 1को एन्सर 2, 2को 3, 3को 2, 4को 4 र 5को 4 है एन्सर। यसरी गर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट बसाइ अवधि ख्याल गर्नु होला, कोरिया पछाडि छिरेर पनि ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ साहबहरूले त्यो योजना नगर्दै इलिगल पनि भएको छन्, तर मेन कुरा पहिला पास गर्नु हुने गरी पढ्नुहोस्, त्यसपछि अरू कुरा कोरिया आएपछि सिकिहाल्नुहुन्छ, टेन्सन नलिनुहोस्। अब हामी लास्ट पेजमा पुगेका छौँ, इल्कीमा छौँ है त।
अर्कोमा हेरौँ एकमा थाम खुरिमुल फोगो मानुन मुन्जाङुल खोरुसिप्स्यो। दिएको चित्रलाई हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। एक नम्बरमा छुबाङ लिएर जबरजस्ती फर्काउनु अथवा देशबाट फर्काइदिनु, फल्गुङ लिएर जरिमाना तिर्नु, छाजिन छुल्कु खाँदा स्वेच्छाले फर्किनु, छाग्यागुल फर्किनु खाँदा बसाइ अवधि चाहिँ बसाइ चाहिँ चेन्ज गर्नु भनेको छ। यो एकको एक नै एन्सर है त। ल 1 देखि 3 मा हेरौँ। फिनखाने थोरागल खाजा आमल कसुल खोरसिप्स्यो। खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने चाहिँ भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्, कुन चाहिँ मिलेको छ हेरौँ है त। 1 2 मा 외국인 근로자는 체류 자격 외 활동을 하기 전에 반드시 ड्यास ड्यास 를 해야 합니다 भन्छ। विदेशी मजदुरले चाहिँ बसाइ अवधि क्रियाकलाप गर्नुभन्दा अगाडि अनिवार्य रूपमा गर्नुपर्छ। के गर्नुपर्छ भनेको छ भने खोयङ रोजगार, फुय मन्जुरी अथवा अनुदान, यन्जाङ थप, 4 मा निवेदन, सिनको निवेदन गर्नुपर्छ उसले चाहिँ है त। निवेदन पहिला गर्नुपर्ने हुन्छ। कामदार चाहिँ छेरु छागे क्वालदाङको गर्नुभन्दा अगाडि चाहिँ त्यो चेन्ज, बसाइ अवधि चेन्ज, कम्पनी चेन्ज, के के चेन्जहरू गर्नु पऱ्यो भने सबै अनिवार्य सिङ्गो गर्नुपर्ने हुन्छ। त्यही भन्नु खोजेको हो। त्यसै गरी 3 मा हेरौँ। छेरु खिगान बसाइ अवधि ड्यास ड्यास चाहिँ छुरिपगुक ख्वाली सामुसोए खाया हाम्ने त अध्यागम विभागमा जानुपर्छ भनेको छ। यन्जाङ हारेमन म्याद थप गर्ने भने बसाइ अवधि म्याद थप गर्नु भने चाहिँ छुरिपमा जानुपर्छ भनेको छ। सिमसा हारेमन चेक जाँच गर्नलाई, स्वीकृति हगा हारेमन अनुमति पाउनलाई, छुबाङ दिएमन जब जुन त्यस निकाल्ने गर्नले भनेको छन्। यसको चाहिँ यन्जाङ हारेमन है। 3 को 1 नम्बर, 1 नम्बर एन्सर। त्यसै गरी 4 देखि 5 थाम छिलमुने थापा सिप्स्यो दिएको प्रश्न उत्तर दिनुहोस् भनेको छ। सुरक्षित सामुसे खामेन सिनसङसरू छाकसङ हदागामन इमिग्रेसनमा गयो भने निवेदन पत्र लेख्ने, छप्सु हागो सिमसारू फात्समिदा दर्ता गरेर जुन चेक जाँच पाउनु पर्दछ। चेक 2-4 दिन, कुनैको 2-4 दिन, सुरुमा चाहिँ 2-4 दिन हुन्छ, 2-4 दिनभन्दा नि 2 हप्ता झन् एक महिना लाग्छ। पछि चाहिँ म्याद थप तुरुन्तै नै हुन्छ। हगागा थेमेन 외국인 등록증에 हगासा항을 적어줍니다 भनेको छ। स्वीकृति पायो भने विदेशी दर्तामा चाहिँ स्वीकृतिको विषयलाई लेखिदिन्छ भनेको छ। अब यसमा 체류 연장 절차가 아닌 것을 고르십시오। बसाइ अवधिको प्रक्रियामा नभएको कुरा लेख्नुहोस्, छान्नुहोस् भनेको छ। एकमा सिमसा फादायो चेक जाँच पाउनुपर्छ, त्यो सही मिल्यो। दुईमा सिनसङसहरू छाक्सङ हेयो निवेदन पत्र लेख्नुपर्छ, त्यो पनि मिल्यो। सिनसङसहरू छप्सुयो निवेदन पत्र बुझाउनुपर्छ, त्यो पनि मिल्यो। 4 नम्बर थुङरुकचुङ हगाहरू फादादियो दर्ता परिचय पत्रको स्वीकृति पाउनुपर्छ भनेको छ, त्यो चाहिँ भनेको छैन, त्यही भएर 4 नम्बर मिलेन। नमिलेको एन्सर छान्नु भनेको थियो, त्यही भएर 4 नम्बर एन्सर भयो, एन्सर 4 नम्बर है। त्यसै गरी 5 मा हेरौँ। 체류 기간을 연장하려면 체류 기간 만료 일전까지 체류 기간 연장 허가 신청서 여권 외국인 등록증 수수료 준비해서 가야 합니다 भनेको छ। बसाइ अवधि चाहिँ म्याद थप गर्ने हो भने बसाइ अवधि माल्यो भनेको समाप्त दिन अगाडि बसाइ अवधि म्याद थप स्वीकृति निवेदन पत्र, पासपोर्ट, विदेशी दर्ता परिचय पत्र, दस्तुर भनेको 3 मान तयार गरेर जानुपर्दछ भनेको छ। अब यहाँ के भनेको छ, यहाँ यी नियमका माथि आनन्द गर्छु खुसी माथिकोसँग नमिल्ने छान्नु भनेको छ। यसमा पनि है नमिल्ने के छ, 1 नम्बरमा सुसिरियो थेमिता भने के दस्तुर पैसा चाहिन्छ भनेको छ, त्यो पनि चाहिन्छ भनेको छ 3 मान 1। वेगिन थुङ्रो फेरि विदेशी दर्ता परिचय पत्र पनि चाहिन्छ अनिवार्य। छेरु खिगान यन्जाङ, अरे कहाँ थिच्यो फेरि, छेरु खिगान यन्जाङे ध्यान सलम्याङ हाम्निदा बसाइ अवधि म्याथको बारेमा चाहिँ कुराकानी गरेको हो भनेको छ, त्यो पनि हो। सिन्चङ खिगानन माल्यो इल थामनालकाजी इम्निदा निवेदन गर्ने दिनको भोलिपल्ट सकेको भोलिपल्टसम्म भनेर त्यो भनेको छैन, त्योभन्दा अगाडि पछिसम्म जानुपर्छ भनेको छ। नमिल्ने चाहिँ 4 नम्बर हो। त्यो अवधि सकिएर पनि मिल्छ, तर 10 मान तिर्नुपर्छ, नत्र भने फुलमा बसाइ हुन्छ, त्यस्तो हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्नु होला। पछि यो अहिले चाहिँ एक्जामको लागि तयार गर्नुहोस्, पास भएपछि कोरिया आएपछि त्यो यो सबै इम्पोर्टेन्ट हुन्छ। कुनै ठाउँमा साहुले गर्छ, कुनै ठाउँमा आफूले नै साहुले जानकारी दिनुपर्ने हुन्छ, भुल्न पनि सक्छ, अथवा भिसा चेन्ज गरेपछि त आफै गर्नुपर्ने हो काम चाहिँ। यो 7 F2R अरू भिसा आफूले गर्नुपर्ने हुन्छ। ल आजलाई चाहिँ 58 च्यानल पनि च्याप्टर पनि सकियो। जाँदा जाँदै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजलाई यति नै गरौँ। Thank you for watching.